त्यो सही। जति सुकै बदमासी गरे पनि आफ्ना सन्तानको लागि ढाकिदिने, बोक्ने, ठिक गर्यो भने। त्यसैले महाभारतको लडाईँ भयो। धृतराष्ट्रले गलत पुत्र स्नेह, पुत्र मोह, पुत्र लालसाको कारणले ठिक बेठिक नदेखेको कारण। विवेक गुमाउने मान्छे आँखा भएर पनि अन्धो। जसले ठिक बेठिक छुट्याउँदैन त्यो मान्छे आँखा भएर पनि अन्धो हुन्छ। मलाई लाग्छ महाभारतमा धृतराष्ट्र त्यस्तै अन्धा। यो त महाभारतको कुरा भयो। नेपाली राजनीतिमा पनि अर्को धृतराष्ट्र जन्मिया रहेछ, त्यो हो पुष्पकमल दाहाल। त्यसैले आफ्ना सन्तानको लागि निर्वाचन प्रणाली, निर्वाचन आचार संहिता, निर्वाचन विधि तोडेर जुन अन्धो ढंगले मलाई हलाए, कोही बात छैन, कोही बात छैन। चुनाव एकपटक मात्र होइन, एउटा माघले जाडो जाँदैन, माघ त फेरि पनि आउँछ। यस पटक भनौँ, यस पटक त माघै लाग्न पर्दैन, मुङ्सिरेमै चुनाव छ। त्यसैले जनतालाई धाँधली गरेर जितेर कुनै मान्छे सिधा हेरेर कुर्सीमा बस्न सक्दैन। मान्छेका अगाडि घृणा, तिरस्कार, लुटेरा, मतपत्र च्यातेर आएको बाटामा अगाडि भनिदिन्छ मान्छे। हिँड्नु छैन, डुल्नु छैन, कहीँ गयो वचन लाउँछ। के मिया, के मिया? जसले ठाडो शिरले हेर्न सक्दैन, जसले गर्वसाथ कुरा गर्न सक्दैन, केही अर्थ छैन। मैले कुर्सीमा बसेर साइन गर्न पाइनँ,